नमस्कार, एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। देशमा आज एकतर्फी बहसको विषय बनेको छ देशकै राष्ट्रपतिमाथि प्रधानमन्त्री बालेन्द्र शाहले गरेको अपमान। नीति कार्यक्रममा सरकारले ल्याएका अन्तर्वस्तुबारे बहस हुनुपर्ने समयमा आफ्नै नीति कार्यक्रम सुन्ने धैर्यता प्रधानमन्त्रीले किन राखेनन्? यही प्रश्न सामाजिक सञ्जाल र संसदसम्म पनि उठ्यो। प्रश्न गम्भीर हो, तर प्रधानमन्त्रीलाई मतलब छैन। जो अपमानित भएको भनिएको हो त्यो संस्था वा व्यक्तिलाई मतलब छैन, तर पनि सर्वाधिक बहसमा यो विषय किन आयो? यही विषयमा सत्तापक्ष सबैभन्दा धेरै मौन बस्नुपर्ने र प्रतिपक्ष सबैभन्दा आक्रोशित बन्नुपर्ने अवस्था किन आएको हो? यस्तै यस्तै गल्ती दोहोरिँदा निर्वाचनपछि संसदमा नबोलेका पुष्पकमल दाहाल प्रचण्ड पनि बोल्न बाध्य बने। रास्वपाका सांसदहरू पनि सरकारमाथि प्रश्न उठाउन थालेका छन्। बालेन्द्र शाहको चर्चा विगतमा पनि उनका योजनाभन्दा धेरै चस्मा, उनको लवाई खवाई, हिटाई बोलाइमा हुने गर्थ्यो। कहिल्यै राजा महेन्द्रसँग तुलना गरियो, कहिल्यै कलियुगका राम लक्ष्मणको जोडीका रूपमा रवि लामिछानेसँग जोडियो। उनले कालो कपडा छोडेर नयाँ भेषमा के देखिएका थिए त्यस्तै प्रकारको कपडा किन्नेको न्यू रोडमा भिड लाग्यो। उनले काठमाडौँ महानगरको मेयर हुँदा जे जे गतिविधि गरे त्यसैलाई उनका मतदाताले मन पराए, मत दिए। राष्ट्रपति संस्थाको अपमान उनले जेनजी आन्दोलनका बेलै गरेका हुन्, तर पनि आम सर्वसाधारणले मतदाताले त्यही शैली मन पराए, मत जितेर आए। अहिले पनि उनले त्यही कदम दोहोर्याएका मात्र हुन्। आफैले ल्याएको नीति कार्यक्रम आफैले बहिष्कार गर्नु सामान्य गल्ती पक्कै पनि थिएन र होइन पनि। यसको बचाउ गर्न खोज्दा जसरी विगतमा केपी शर्मा ओलीको बचाउ गर्दा विष्णु रिमाल लगायतको कोर टिम चिप्लिन्थ्यो, त्योभन्दा बढी असीम शाहको कोर टिम अहिले चिप्लिरहेको छ। स्वास्थ्यकै कारण पनि होला प्रधानमन्त्री निस्कनु परेको, तर त्यो प्रष्टीकरण नै बालेनका राजनैतिक सल्लाहकार असीम शाहले एकछिनमै सामाजिक सञ्जालबाट हटाउनुले त्यो स्वास्थ्यका कारण भन्दा पनि जानाजान गरिएको गम्भीर भूल थियो भन्न सकिन्छ। जसरी हिजो अनावश्यक समर्थनको तहमा समर्थक पुग्दा केपी शर्मा ओलीको कोर टिम चिप्लिन्थ्यो, त्यही ठाउँमा आज बालेनको कोर टिम आउनु र स्ट्याटस डिलिट गरेर लाज छोप्नुलाई सामान्य घटना परिघटनाका रूपमा मात्र हेरिनु हुँदैन। धेरैले यसलाई अध्यादेश रोकेको बदलाका रूपमा व्याख्या गरेर शाहको प्रशंसा गरे पनि न्यायालयसँग पनि बदला, शीतल निवाससँग पनि बदला, कर्मचारीसँग बदला, राज्यका हरेक क्षेत्रमा बदला लिन खोज्ने हो भने सरकार बलियो बन्छ कि आफ्नो खाडल आफैले खन्छ? तर संस्था बलियो बनाउने र थिति बसाल्ने भनेका बेला बालेनले रास्वपालाई पुरानै ह्याङओभरबाट किन बाहिर ल्याउन सकिरहेका छैनन्? सभापतिले बालेनका खातिर छाती र गर्दन त थापिसके, अब कुन अङ्ग थापेर सामान्य लाग्ने तर बालेनले गरेको गम्भीर गल्तीको बचाउ गर्ने हुन्? सभामुख दलका रबर स्ट्याम्प भए भन्दै गर्दा एकै दिन दुई दुईजनालाई संसदीय मर्यादा सिकाउने सभामुखले प्रधानमन्त्रीलाई मर्यादा सिकाउने र रुलिङ गर्ने ल्याकत राख्छन्? होइन भने दलबाट राजीनामा दिए पनि दलको गन्ध कहिले त्याग्ने? यदि अपमानित नै भएको हो भने राष्ट्रपति र राष्ट्रपति कार्यालय किन चुपचाप बसेको? होइन भने अनावश्यक बहस किन गरेको? के बालेनको त्यो गल्ती अक्षम्य हो वा सामान्य? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रधानमन्त्री बालेन्द्र शाहमाथि उठेका प्रश्नहरूबाट। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारकै नीति कार्यक्रम 1 घण्टा 18 मिनेट प्रस्तुत गरे। खोक्दै समय समयमा पानी पिउँदै वृद्ध उमेरका पौडेल लगातार बोलिरहँदा 81 स्वास्थ्यमा समस्या आएको भन्दै युवा प्रधानमन्त्री बालेन्द्र शाहले 56 मिनेटमै संसदको बैठक भङ्ग गरे। नीति तथा कार्यक्रम जसले आगामी एक वर्षको बाटो सरकारको देखाउँछ, यस्तो महत्त्वपूर्ण दस्तावेज राष्ट्र प्रमुखले प्रस्तुत गरिरहेका बेला बालेन भने बैठक छोडेर हिँडे। संसदीय अभ्यास भएका कुनै पनि देशमा र नेपालमा पनि आजसम्म राष्ट्रप्रमुख, राजा वा राष्ट्रपतिले संसदमा बोलिरहेका बेला प्रधानमन्त्री बिचैमा उठेर हिँडेको अभ्यास छैन। तर बालेनले भने आफ्नै आग्रहले संसदमा आएका राष्ट्रपतिलाई समेत अपमानित गर्ने गरी बैठक अघोषित बहिष्कार गरिदिए। संसदीय व्यवस्था, गतिविधि र नेपालकै सन्दर्भमा कैयन विकृत अभ्यास पनि छन्, तर कतिपय स्थापित संस्कारहरू छन् जो क्रमभङ्गता गर्न खोज्दा बहादुरी हुँदैन, बरु जनमतको अपमान ठहरिन्छ। त्यो कुरा बालेनले बुझेनन् वा बुझ्न चाहेनन्। रामचन्द्र पौडेलको कुरा होइन, राष्ट्रपति मार्फत आफैले प्रस्तुत गरेको नीति कार्यक्रम पूरा सुन्न बालेनले नसकेका हुन् कि नचाहेका वा राष्ट्रपति नै देख्नु नपरोस् भन्ने लागेको हो।
यतिसम्म कि जसलाई दलहरूले व्यवस्था विरोधी भन्छन् र उनीमाथि संशय धेरैले गरेका छन्, त्यही बाटोतर्फ जान खोजेको हो भन्ने कोणबाट बहस सुरु भएको छ। यसमा महत्त्वपूर्ण छ प्रतिनिधि सभाको दोस्रो बैठकको दृश्य, जहाँ बालेनले राष्ट्रपतिले गरेको सम्बोधनको प्रति टेबल गरे, तर लगत्तै नीति कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद प्रस्ताव पारित गर्नुपर्ने थियो। त्यो बालेनले हेर्न चाहेनन्। उनी जुरुक्क उठेर हिँडे। यतिसम्म कि उनका गतिविधि देखेर सभामुख डीपी अर्याल, सभापति रवि लामिछाने, प्रवक्ता मनिष झा, प्रकाश चन्द्र परियार लगायतका सांसद निकै असहज मुद्रामा देखिएका थिए। बालेनका यी गतिविधि देख्दा चकित परेका सांसदहरूको हाँसोको फोहरा नै निस्किएको थियो।
सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को।
त्यतिखेर सरकारको गति, काम गर्ने गति विगतको भन्दा निकै तीव्र गतिमा काम भइरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ बसेर अन्य कुरा सुनिराख्नुभन्दा प्रधानमन्त्री कार्यालयबाट कम्तीमा एउटा मात्र अरू काम टुङ्ग्याउन पाए, टुङ्ग्याउँदै गर्दाखेरि पनि धेरै कुराको सम्बोधन हुने भएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले ती कुराहरूलाई ग्राह्यता दिएको यहाँले बुझिदिनुपर्छ। कार्यक्रमले धेरै कुरा सम्बोधन गरेको छ, यहाँले त्यो बुझा बुझा गराइदिनु होला। पछि 31 गते त्यसको छलफल राखेको छ।
तर प्रतिपक्षीहरूले परम्परागत ल्याउनु भयो भन्ने आरोप लगाइरहनु भएको छ कि संसदको बाहिरबाट कल्पनामा मात्र आयो, ब्रेक थ्रु दिन सक्नु भएन दुई तिहाईको सरकार भन्ने उहाँहरूको नि अपेक्षा रहेछ।
अझ हाइपोथेटिकल आयो रे, कल्पना मात्रै सीमित हुने भएन भन्ने कुरा छ।
प्रधानमन्त्री बालेन्द्र शाहले हिजो संसदमा नबोल्दा सामान्य भनियो, सार्वजनिक महत्त्वका विषयमा जवाब माग्दा दिएनन् सामान्य भनियो, राष्ट्रपतिको नीति कार्यक्रम सामान्य भनियो। अब राष्ट्रपति पनि यस्ता गतिविधिमा बोलेका छैनन्। त्यसको एक दिनपछि मात्र सभामुख र राष्ट्रपतिबीच भेट भएको छ। त्यहाँ कुराकानी भएको विषयवस्तुबारे धेरै जानकारी नदिए पनि यी विषयमा समेत कुराकानी भएको बताइएको छ। अब के रास्वपा सभापति रवि लामिछानेले हाक्काहाक्की भइरहेको संसदको अवमूल्यन सहेर बस्छन्? के यस्ता गतिविधिमा सभामुख डीपी अर्याल मूक दर्शक मात्रै बन्छन् त? बस्छन् र संसदलाई संसदीय मूल्यबारे सचेत गराउँदैनन् भने उनी र पार्टीको ट्याग लागेका सभामुख देवराज घिमिरेमा के फरक पाइन्छ भन्ने प्रश्न उठिरहेको छ।
हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ। सभामुख महोदय, यस सम्बन्धमा श्रद्धेय सभामुखज्यूको भूमिकाका प्रति म टिप्पणी भन्दिनँ, तर सभामुखज्यूको भूमिकाप्रति मलाई केही आश्चर्य लागेको छ। म चाहन्छु यो सदन सभामुखज्यूको चेतनाले यसलाई व्यवस्थित गरिदिने हो। यसो किन गर्न सक्नु भएन? यो मेरो प्रश्न होइन, खालि मनमा उठेको खुल्दुली मात्रै हो। तर यसलाई, यो सदनलाई गरिमामय बनाउनु सक्नु पर्दथ्यो, यसो भएन। यो पनि दुःखकै कुरा रह्यो सभामुख महोदय।
बालेनले विगतमा जाने हो भने अहिले संसदमा उनले देखाएका गतिविधि सामान्य मात्र हुन् वा विगतकै निरन्तरता हुन् भन्न सकिन्छ, किनकि राष्ट्रपति संस्थाप्रति उनले पटक पटक असन्तोष जनाएका छन्। 2080 सालदेखि उनी गणतन्त्र दिवसको समारोहमा सहभागी भएनन्। त्यहाँ राष्ट्रपति, प्रधानमन्त्री सहितका उच्चपदस्थ व्यक्तिको सहभागिता रहन्छ। दिवसको व्यवस्थापनको काम काठमाडौँ महानगरले गर्छ भने मेयर र उपमेयर अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था हुन्छ। त्यसबेला उनलाई मूल समारोहबाटै हटाउन निर्देशन नै दिएको थियो। त्यसबेला उनको केपी शर्मा ओलीसँग टसल चलिरहेको थियो। भलै 2082 को भदौमा उनले इन्द्र जात्रामा भने राष्ट्रपतिलाई स्वागत गरेका थिए। त्यस यता राष्ट्रपतिसँग सम्बन्ध बिग्रियो। जेनजी आन्दोलनमा राष्ट्रपति कायम रहँदा जेनजी प्रतिनिधिलाई जङ्गी अड्डामा वार्ताको प्रस्ताव गरे, राष्ट्रपतिलाई मतलब गरेनन्। यसलाई राष्ट्रपति संस्थासँग भन्दा पनि सेनासँग उनको विश्वास छ भन्ने कोणबाट हेरियो। त्यसपछि उनले शपथ लिँदै गर्दा राष्ट्रपतिभन्दा बढी कृतज्ञ तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीसँग भए। प्रधानमन्त्री बने, सबै देशका कूटनीतिज्ञ बोलाएर सामूहिक भेट दिए, तर राष्ट्रपतिसँग अहिलेसम्म शिष्टाचार भेट पनि गरेका छैनन्। त्यसपछि संसद बन्द गराएर अध्यादेशको भारी बोकाए। आज आएका संसदमै निम्त्याएर राष्ट्रपतिलाई अपमानित गराइदिएको आरोप लाग्यो। एकल बहुमत भएकाले बालेनले संसदमा विश्वासको मत लिनु परेन होला, तर सत्ताको वैधताको स्रोत र शक्तिलाई सीमामा राख्ने ठाउँ नै संसद हो। सेरिमोनियल भनेकाले राष्ट्रपति सत्ताको छाया बन्न सक्लान्, तर संविधानका संरक्षक पनि हुन् भन्ने तथ्यलाई प्रधानमन्त्री बिर्सिरहेका छन्।
बालेन न आफ्नो पार्टीप्रति उत्तरदायी छन्, न आफूलाई प्रधानमन्त्री बनाउने सांसद र संसदप्रति, न निर्वाचित गराउने जनताप्रति जवाबदेही नै। आफू अनुकूलका मन्त्री गोजीबाट छानेका छन्, चाहे अनुसारका अध्यादेश ल्याएका छन्। बलियो सरकारको नीति कार्यक्रम त्यस्तै कर्मकाण्डी संसदलाई प्रक्रियागत वैधता दिने थलो बनाइएको छ। बेकारमा यी सबै आलोचनाको भारी भने फेरि बालेनले होइन, पार्टी सभापतिले झेल्नु परेको छ। संस्था र सिस्टम बनाउने भन्दै लागेका प्रधानमन्त्रीको प्रतिबद्धता मिलिरहेको छैन।
संसदलाई केही पनि जानकारी नदिने हो। संसदमा कुनै व्यक्ति प्रधानमन्त्री या मन्त्री या कोही पनि नेताले मन लाग्दो व्यवहार गर्ने र त्यसबारे ल मैले जे गरेँ ठिकै छ भन्ने यदि अडान राख्ने हो भनेदेखि संसदको अस्तित्व रहँदैन, संसद माछा बजारमा परिणत हुन जान्छ। त्यसमा विवेक र बहस, विवेकसम्मत तरिकाबाट, ज्ञानका आधारमा, नलेजका आधारमा बहस गर्ने जमात रहँदैन भनेदेखि त्यो एउटा फेरि एउटा हिंसा अनि गाली गलौजको थलो बन्न जान्छ। के त्यही हो नेपाली जनताले त्यसैका लागि संसद चुनेका हुन्?
अब लागौँ संसदको पछिल्लो बैठकतर्फ। सरकार बनेको एक महिनामा जे जति कामहरू भएर प्रश्न उठे, त्यहाँ सबैभन्दा बढी प्रश्न सरकारभन्दा प्रतिपक्षीमाथि उठ्यो। सरकारले यतिका विवादित निर्णय गर्दा प्रतिपक्ष कहाँ छ? अधिवेशन चलेकै दिन कंग्रेस सचेतक निष्कल राईले भनेका थिए, सरकारसँग जवाब खोज्नेछौँ, हाई सन्चो मानेर बस्न दिने छैनौँ। ठ्याक्कै त्यही भयो भोलिपल्ट। प्रधानमन्त्री शाह उपस्थित थिएनन्। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले शालीन शैलीमा चोटिलो प्रहार गरे सरकारमाथि। प्रधानमन्त्री नसुनिने लोकतन्त्र देखिएको भन्दै प्रधानमन्त्रीलाई सामाजिक सञ्जालमा खोज्नुपर्ने अवस्था दुःखद भएको उनले बताएका थिए। यति मात्र होइन, प्रधानमन्त्री नगएकै कारण राज्य व्यवस्था तथा सुशासन समितिको बैठक दुई पटकसम्म बस्न सकेको छैन। गृह मन्त्रालय प्रधानमन्त्री आफैले राखेका छन्। कैयन प्रश्न शान्ति सुरक्षासँग सम्बन्धित भएर उठिरहेका बेला गृहमन्त्री नियुक्त नगरेको र आफैले राखेका प्रधानमन्त्रीले प्रश्नको फेस गर्न नसकेकामा उनको आपत्ति रह्यो।
सम्माननीय ज्यूको कारणले नै गर्दाखेरि राज्य व्यवस्था समितिको बैठक बस्न सकिरहेको छैन। प्रधानमन्त्रीजी आउनुहोस्, त्यो हामीले चाहेको होइन, हाम्रो चाहना होइन, तर सम्बन्धित मन्त्रालय चाहिन्छ। सम्बन्धित मन्त्रालय यदि गृह मन्त्रालय हो भने गृहमन्त्री कि तपाईँले बनाउनु पर्यो, होइन भने गृह मन्त्रालयको जिम्मेवारी लिएको प्रधानमन्त्री त्यो समितिमा उपस्थित हुनै पर्यो। आज उहाँले कता कतातिर कति ठाउँमा उहाँको अनुपस्थितिले अवरोध सिर्जना हुने हो। राज्य व्यवस्था समिति जस्तो गम्भीर र महत्त्वपूर्ण समितिमा उहाँकै अनुपस्थितिले उहाँले दुई वचन जवाब दिन पनि हिचकिचाइराख्नु भएको छ, जसको कारणले समितिको बैठक बस्न सकिरहेको छैन। मुलुकभरिको अहिलेको चाहिँ दर्दनाक अवस्थाका प्रति सांसदहरूले चासो राखेकोका प्रति र सांसदले राखेको चासोमा जनताको पनि अभिव्यक्तिहरू त्यहाँनिर छिपेको हुन्छ। त्यो सबै कुराहरूलाई नजरअन्दाज गरेर जसरी राज्य व्यवस्था समिति आज अनिर्णयको बन्दी बनिरहेको छ सभामुख महोदय।
धेरै नै आक्रोशित र पुरानै मुद्रामा देखिए एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, जसले साँच्चै पनि अपदस्थ दल हो भन्ने भान आज पनि दिलाइरहेका छन्। उनले जुन जुन पक्षहरूमाथि अघिल्लो बैठकमा एक महिना अघि प्रश्न उठाए, तिनै संस्थामाथि आज नयाँ प्रश्न उठाए। सेनाले चुनाव जिताउन सहयोग गरेको आरोप पहिले लगाएका थिए, त्यही अहिले भने लिपुलेकमा भारतले भूमि हडप्दा सेना सुकुम्बासी बस्तीमा परेड खेलिरहेकोमा प्रश्न गरे। यति मात्र होइन, रास्वपाको बाचापत्र अहिलेको नीति कार्यक्रम र संसद बन्द गरेर अध्यादेश ल्याउनुलाई एकल सरकार बनाउने मिसन सफल भइसकेपछि राज्यको प्रशासन र न्याय प्रणालीमा पनि एकल प्रभुत्व स्थापित गर्न रास्वपाले अध्यादेशको बाटो रोजेको र अब स्थानीय तह तथा प्रदेशहरूमा पनि एकल वर्चस्व स्थापित गरे निलो क्रान्ति सफल हुने सम्मका शान्त तर गम्भीर आरोपसहितका अभिव्यक्ति उनले दिए।
अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको रहेछ। यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ। मैले त त्यसरी प्रश्न उठाएको नि त भन्ने कुरा
अब केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमुनि गाडिन्छ भन्छ।
होइन, मेरो कारणले गर्दा एमाले झन् उठ्छ। एमाले।
हस् हस्, धन्यवाद।
त्योभन्दा पनि कडा शैलीमा देखिए राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुली। उनको अभिव्यक्तिमा स्पष्ट थियो दुई तिहाईको सरकारलाई ललकार्ने। प्रधान न्यायाधीशको सिफारिसका सन्दर्भमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले केही दिन अघि मात्र दुई तिहाई र महाभियोगको त्रासमा नपरी काम गर्न न्यायाधीशलाई आग्रह गरेका थिइन्। त्यसैप्रति लक्षित गर्दै पराजुलीले यो टिप्पणी गरेका हुन्। विवाह भोज र व्यापारिक घरानाका कार्यक्रममा पुगेर सडकबाट दुई तिहाईको सरकारलाई ललकार्न नपाइने उनको भनाइ थियो। भलै न्यायाधीश बहाल रहेकै समयमा सरकारलाई ललकार्ने र सरकारले न्यायाधीशलाई ललकार्ने यी दुवै गतिविधि गलत हुन्, तर पराजुलीले भने ललकार्न बाँकी कसैलाई पनि छाडेनन्। सुकुम्बासीको व्यवस्थापन नगरेको बारे प्रश्नमा उनले नियमापत्ति नै आउने गरी विपक्षीलाई समेत ललकारे। यतिसम्म कि सरकारमाथि प्रश्न उठाउन लाज लाग्दैन।
यहाँहरूले त जनतालाई अझ पनि आँखामा छारो हाल्ने काम गरि नै रहनुभयो। आफूले दलीयकरण गरेका आफ्नै नेता र भरौटेहरू मार्फत ती सोझा सिधा जनतालाई सुकुम्बासी बन्न बाध्य बनाइरहनुभयो। जब जब राज्यले प्रयास गर्थ्यो, जब जब महानगरपालिकाले प्रयास गरेको थियो, कम्तीमा त्यो दलदलबाट, त्यो खोला किनारको त्यो दलदलबाट जीवनको निकै बसन्त त्यहाँ त्यो दुःख कष्टसहित पार गर्दै गर्दा त्यहाँबाट निकालेर कम्तीमा उहाँहरूको भूमिमाथिको अधिकार सुनिश्चितता गर्न प्रयास गर्दै गर्दाखेरि यहाँले देखाएको हरकत संसारले देखेको छ, नेपाली जनताले देखेको छ। त्यसकारण आज लाज पनि लजाएको छ। यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी प्रतिपक्षमा रहेर आवाज उठाउँदै गर्दाखेरि जनताले नजिकबाट निहालेका छन्। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर विदेशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
बहुमत पटक पटक सबैजसो दलहरूले पाएका छन्, तर आजको दिनमा संसदमा उभिएर प्रचण्डले हामीले पनि 2064 सालमा बहुमत पाएका थियौँ, सम्हाल्न सकेनौँ भन्दै रास्वपालाई जसरी सम्झाइरहेका छन्, त्यो दयनीय अवस्थामा रास्वपा नपुगोस् भन्ने सबैको सदाशयता हो। तर कुनै बेला गोकुल बास्कोटाले सार्वजनिक रूपमै भन्ने गरेका थिए दुई तिहाईको सरकारलाई हेप्ने। अहिले उनै बास्कोटा तत्कालीन दुई तिहाईको सरकारका सञ्चालकको सबैभन्दा प्रखर आलोचक बनेका छन्। अहिले रास्वपामा पनि दुई तिहाईलाई ललकार्ने भन्ने सफ्ट वाक्यांश फुट्न थालेका छन्। नीति कार्यक्रमकै सन्दर्भमा 2051 सालमा गिरिजाप्रसाद कोइरालालाई कङ्ग्रेसकै सांसदले फेल गराएर उनलाई नै प्रधानमन्त्रीबाट हट्न बाध्य बनाइयो। आज बालेनले जुरुक्क उठेर संसदबाट निस्किँदै गर्दा बालेन कसैको सुन्दैनन्, उनी अलग्गै औरा भएका मान्छे हुन् भन्दै अहिलेको पुस्ताले जुन अन्ध समर्थन देखाइरहेको छ त्यो बालेनकै लागि खतरनाक बन्न सक्छ। जहाँसम्म पार्टी सभापतिको प्रसङ्ग छ, उनका आफ्नै सीमितता, दुःख वा बाध्यता हुन सक्लान्, तर यही ताल हो भने प्वाल टाल्न खोज्दा भ्वाङ परिरहेको तथ्य बुझ्न ढिला भइसकेको हुनेछ रवि लामिछानेका लागि पनि। जति बेला रविले चाहेर पनि केही गर्न सक्ने अवस्थामा हुने छैनन्। यस्तो अवस्थामा जानबाट प्रधानमन्त्रीलाई रोक्नुपर्छ। चाँडो नतिजा दिन क्रमभङ्गता चाहिएको छ, तर केही स्थापित मूल्य मान्यता छन् जहाँ क्रमभङ्गताभन्दा तिनको सुदृढ स्वीकारोक्ति आवश्यक हुन्छ। त्यसमा सरकार सचेत बन्नुपर्छ। हिजो संसदमा धक्कामुक्कीसम्मका गतिविधि पनि भएका हुन्, तर त्यसको बदलामा आज त्यसै विरुद्ध वकालत गरी आएको पार्टीले अर्को कुनै खालको क्रमभङ्गताका नाममा अर्को दुर्घटनामा पार्ने वा अर्को असंसदीय गतिविधि गर्ने काम गर्नु हुँदैन। अवश्य एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।